तपाईँको भाइ पनि भनेको समयमा उठ्दैन र के गरी उठिहाल्यो भने पनि सुतिहाल्ने समस्या छ। यदि यो समस्या छ भने तल दिएको सम्पर्क नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला।
हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. के छ तपाईँहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला। तपाईँहरूको लागि मैले फेरि पनि एउटा नयाँ भिडियो लिएर म आइसकेको छु। सो भिडियोको टपिक रहेको छ वर्ल्ड कप धमाका बाई 101 भाइन्स। तपाईँले योभन्दा अगाडि पनि देखिरहनु भएको होला, मैले उहाँहरूको भिडियोमा धेरै रियाक्सन भिडियो बनाइरहेको हुन्छु होइन। सो गएर उहाँहरूको भिडियो अनि लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यति राम्रो राम्रो भिडियो दिनुहुन्छ हामीले रियाक्सन गर्नको लागि भनेर। सो धेरै लामो इन्ट्रो नदिँदै सिधै भिडियोलाई स्टार्ट गरौँ। सिम्पल अनि फास्ट के।
बुढीले कति मिठो बनाएको यार।
अङ्का आमालाई खै खै आमा थपिदिनु त।
थोरै है।
ल खानुपर्छ कि आमा, कहाँ थोरै भनेर हुन्छ, टन्न खानु परेन भने।
अब त खानु सकिँदैन कि बुहारी,
कहाँ खानु सकिन्न भनेर हुन्छ।
ऊ छोरा पनि हाल्दै 90% ल्याएको छ।
पेटै ड्याम्म भइसक्यो।
हालिदिइहाल्छु नि मेरो छोरालाई नि, खै छोरालाई नि
ल
होइन, पुग्छ पुग्छ, मलाई पुग्छ, होइन मलाई
कहाँ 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 पुग्छ भने।
खा खा खा।
मेसी फ्यान अर्जेन्टिना
खाना लिएर आइज न, कस्तो भोक लागिसक्यो यार।
वर्ल्ड कपको बेला।
के लिएर आएको? तेरो काटो बोकेर आएको? यो रोनाल्डोले गोल हान्नु भन्नु मलाई फुइलाउँछ ज्याठी।
गोर्खाले बुढी कति बोल्दै रहेछ, आछ त हात भान्सामा गएर भात पकाएर खाए भइहाल्यो नि। मेसीले गोल हान्दा त 3 हात माथि उफ्रिन्छौ त।
आमा गोल नानी तेरो रोनाल्डो हेपाइ खाने म, तैँले मलाई अर्जेन्टिना हान्ने हेपे कि?
रन्डो
तेरो घरमा यो चल्ने भयो, म एक सेकेन्ड नि बस्दिनँ। ज्याठी काँचो किलो ल्याउँदै रहेछ। ए छोरो, म बस्दिनँ छोरा, म बस्दिनँ अब यो
गयो
ब्राजिल छोरो त ब्राजिल।
घरमा एकछिन बस्दिनँ म गएँ अब।
ए कहाँ गयो भने सम्पत्ति नदी सम्पत्ति हो अनि जहाँ गए हुन्छ त।
दिन्छ सम्पत्ति, तँलाई सम्पत्ति दिनु भन्दा त म बरु मेरो मेसीलाई दिन्छु नि।
त्यही त, तिम्रो मेसीले पालिदिएको तिमीलाई, तिम्रो मेसीले आएर धान रोप्दै त्यहाँ, तिम्रो मेसीले त आलुको उकेर लगाइदिएको त्यहाँ, पाल्नु त मैले पाले हो नि।
मेसी ए भगवान।
मेसी मेसी जित्ने त नेमारले हो।
अझ लडाइँ छैन कि? यस्तै छ ढलमल ढलमल लेखो रे, कुन चाहिँले चुवास्स छोइदिन्छ अनि रिटायर।
फक।
आफै रिटायर हुने बेला भए थाहा छैन, अझै मेसी मेसी गर्दै बस्या। अस्तिको पालि जित्यो भन्दा यसपालि मेसीले जित्छ भन्दा नै क्या हो, यसपालि त रोनाल्डोको वर्ल्ड कप। प्रेसरको औषधि देखाएर खुरुक्क सुत्न नगएर छोरालाई पुरा लाउन आएको।
कसैले मलाई माया गर्दैन रहेछ, बरु मेरो नातिले माया गर्छ।
इमोसनल अत्याचार।
नाति
के भयो, के हल्ला गरे? ए बुढीमा यो वर्ल्ड कप नि टिक्यो। अब भने तपाईँहरूको टिमले जित्दैन क्या, पुरानो भइसक्यो। अब नयाँ टिमले जित्छ, यामालले जित्छ योपालि।
सबै चेन्ज भइसक्यो, यो मात्रै एमाले रे।
तँ चाहिँ किन त भन्न 80-90 मात्रै ल्याएछ गणितमा, तेरो 10 मार्क्स खोइ। स्पेन तेरो स्पेन भन्ने
90।
कहाँबाट चाहिँ 8 कक्षा फेल, कहाँबाट ब्राजिलको नाम थाहा ल, 5वटा प्लेयरको नाम त्यही नेमार थाहा होला, अरू के थाहा छ?
त धेरै जान्ने हो फेरि तँ मैले पाएको फेरि म निस्केर जान्ने हो।
तिमीले पाएको नि, तिमीले पाएको कि मैले पाएको? तिमी धेरै फुर्ती नलाउ त, मैले पाएको यसलाई।
ए मैले पाएको हो क्या, त्यही भएर यति धेरै भएको हामी।
होइन, हाम्रो घर चाहिँ साइको हो कि के हो भने आमा चाहिँ उहाँ मर्ने बेला भइसक्यो, औषध सौषध खाएर सुत्नु। तपाईँ के तरकारी सरकारी के पाएको छैन, काटकुट गर्नु।
यसपालि त यी जित्छ, बेला भात खान आओस् न, आमा आमा भन्दै थाहा पाउँछस्।
मलाई त आनन्द छ, अर्जेन्टिनाले जित्छ।
तिम्रो अर्जेन्टिना जितेछ भन्छ नि योपालि, म मेरो बाउको छोरी होइन ल,
कसरी थाहा पाइस्?
कसरी थाहा पाइस् ल?
तर जित्ने भनेको त ब्राजिलले।
ए अर्जेन्टिना मेसी हानेको
यहाँ छ तारा
फक।
यो पालि
ल ल ल ल पुलिस आयो, जर्मनी आयो, जर्मनी।
के को हल्ला? घर गएर आनन्दले गेम हेरौँला भनेको, तिमीहरूको हल्लाले गर्दा यहीँ आउनु पर्यो। के हो?
होइन, यो के जर्सी लगाएर आएको मान्छे हेर त कान्छा।
यो जर्मनीको लागेको रहेछ, अब यो हारिहाल्छ मान्छे फ्रान्स।
ए हार्ने टिमको जर्सी लगाएर आएको, आफ्ना दिएको होला नि त यो।
हार्ने टिमको ल रिस उठ्यो। मारे मारे मारे, बुढीमाथि त हात नउठाउनु।
तिमीहरूको टिमले यसपालि त जर्मनीले जित्छ।
जर्मनी
सब किन बोलाउनु सब? तारा थप्न बोलाउनु भयो क्या? साँच्चै सर, तारा भनेपछि याद आयो, एउटा तारा अर्को पनि थप्छ जस्तो छ जर्मनीले है।
तार
हर्कजी, तपाईँ घरमै बस्नुहोस् भोलिदेखि, बिदामा आउनु पर्दैन है।
ओ किन
त्यसको जर्मनीले।
कसले जित्छ?
It's coming home.
England. England.
हजुर सर, सलाम साहब।
गुड इभिनिङ गरेर म गृहमन्त्री।
ओ सुतन गुरुङ।
भएको रहेछ, त्यही भएर तपाईँ अब घरमै बसेर आराम गर्नुहोस्।
सर घरमा बस्ने मतलब सर के भन्नु?
ला किनभने
बालेन दाइ।
अब बालेन दाइले पेल्ने भयो।
हस् हस्, भोलि आराम गर्छु हस्।
You going back home for the games?
Oh, I wish.
Girlfriend and world cup है। ल।
हेलो।
हेलो।
ओ।
तिमी घरमा होइन तिमी?
ए होइन होइन, घरमा छैन, म बाहिरतिर छु। मामा हो कि?
अँ, तिमीले अबदेखि त्यो अर्जेन्टिनाको जर्सी लाउनु पर्दैन है।
ए।
किन नि?
किन?
मैले तिमीलाई नयाँ किन्दै।
अर्जेन्टिनाको जर्सी किनिसकेँ के, आउँदै होला जर्सी।
ए यो त के होइन?
के हो के हो के हो?
यो अर्जेन्टिनाको जर्सी हो, यो अरू त के होइन?
हामी त ब्राजिलको फ्यान हो नि, थाहा छ नि तिमीलाई?
ब्राजिलको फ्यान त हो, तर यो मामाले पठाइदियो क्या, मामा कट्टर फ्यान हो क्या, खालि पठाइदिइरहन्छन्। के काम यो टोलको बच्चाहरूलाई दिनु पर्ला, म त ब्राजिल हो नि।
गर्लफ्रेन्ड छैन नि?
गर्लफ्रेन्ड गर्लफ्रेन्ड तिमी बाहेक अरू को छ मेरो गर्लफ्रेन्ड?
छैन हो।
कस्तो कुरा, म के तिन चारजना केटीहरूसँग बोल्छु जस्तो लाग्यो क्या। लोयल हो क्या बेबी तिम्रो लागि, अरू तिमी बाहेक अरू कोही छैन।
कोही छैन। ल मार्यो, ल मार्यो। पोर्चुगल छैन।
कत्रो स्वरले बोलाएको भने घरमा मामाहरू सुतिरहनु भएको क्या, डिस्टर्ब हुन्छ क्या।
तिमी त पोर्चुगलको फ्यान भनेको होइन नि, ब्राजिलको जर्सी। हिजोसम्म त पोर्चुगल भन्दै थियो त नि, आज ब्राजिल कसरी को केटीले ल्याइदिएको? तिमीले मलाई चिट गरिरहेको हो?
होइन हो, मामा मामा मामा।
भन्दैछु मामाहरू फ्यान हो क्या, 10वटा जर्सी ल्याइदिएर बुढाले, अनि यसो लगाइदियो भनेर त त्यस्तो त केही छैन। ट्रस्ट मी बेबी होइन, तिमी घर जाऊ क्या, त्यस्तो केही होइन क्या। जाऊ, अहिले एकछिनमा कल गर्छु।
भरे फेरि म्याच छ नि, सँगै हेर्नुपर्छ।
कसको?
स्पेन र पोर्चुगलको।
ल ल ल ल जाऊ, जाऊ।
ल मार।
कोही थियो त्यहाँ?
कोही होइन, यत्तिकै।
कोही होइन, घर जाऊ तिमी नि, घर जाऊ तिमी नि।
बेलुका ब्राजिलको गेम छ नि फेरि, सँगै हेर्नुपर्छ त्यहाँ।
ब्राजिलको पनि गेम छ? ल ल ल ल।
ब्राजिलको।
ब्राजिलको पनि गेम छ, पोर्चुगलको पनि गेम छ। गेम छैन आज।
कोसँग बस्छ?
कसले कल गर्यो फेरि यो?
हेलो।
अरे।
साँच्चै भन्नै बिर्सेछु।
अर्जेन्टिनाको नि गेम छ।
अर्जेन्टिनाको, Argentina versus Brazil.
Brazil versus Argentina.
ए।
म्याच चाहिँ 12 बजे हो, तर अलिक टाइममा आऊ न।
मजाले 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 मजाले।
अब कता कता भ्याउने त?
कहाँ गएछ यो मान्छे? दिउँसोदेखि फोन पनि उठाएको छैन। झन् सँगै म्याच हेर्ने भने।
ए यो मान्छे त फोन पनि उठाउँदैन हौ। यसको त घरै जान्छु।
ल।
घरमा पनि चाबी लागेको छ त, कहाँ गएछ यो मान्छे? कल पनि उठाउँदैन।
एकछिन एकछिन, कसले खोजिरहेको?
एकछिन एकछिन, तिमीहरू दुईजना चाहिँ कसलाई खोजिरहेको?
ल तिनजना एक ठाउँमै भेट भयो।
त्यसले हामीलाई यस्तो गर्ने, कहाँ गयो होला त त्यो?
त्यही भनेको न त हाम्रो फोन उठाउँछ। मलाई थाहा छ क्या त्यो कहाँ गएको छ भनेर।
ल।
I don't give a shit, bro.
एक्लै बसेर हेरिरहेछ साथीहरूसँग।
गल्ती हो, गल्ती हो, एकैचोटि तिनवटा गेम पऱ्यो, मेरो गल्ती हो त?
होइन होइन।
All their fault के।
अँ।
It's goal every time होइन त? दा एउटा बियर दिनु त।
त्यस्तै हुन्छ केटीहरू, लास्ट किच किच हुन्छ क्या, टेन्सन नगर्ने, त्यस्तै हो क्या।
अहिलेको जमानामा क्रस गर्ने होइन क्या कसैलाई पनि त्यो। तर आज हाम्रो पनि गेम हेर्न जानुपर्छ।
म्याच यार, बेलुका हेर्न जानुपर्छ।
हेर्न जानुपर्छ।
तिमीहरूलाई अब गेम ठुलो भयो भने त म भन्दा झन् केटीहरूले मेरो हार्ट ब्रेक गरेर तिमीहरू साथीहरू बसाउनु हो नि। जा जा, तिमीहरूलाई जानु भन्छ भने केटीहरूले मलाई यस्तो गरेर।
तर गल्ती त तिम्रो पनि हो ब्रो, तिमी पनि केटीहरूको फिलिङ्समा त्यसरी खेल्न चाहिँ नहुने हो क्या। उप्स ब्रो, तिम्रो गर्लफ्रेन्ड हो यो?
ल।
I can explain.
I can explain.
त्यस्तो केही पनि छैन क्या। अब पोर्चुगल मेरो मामा गाउँको देश हो, त्यही भएर मलाई पोर्चुगल मन पऱ्यो। अब नेमार म जस्तो देख्छ भने मलाई फेरि ब्राजिल हो फेभरेट। अनि मेरो मेन फेभरेट भयो त अब मेस्सी, मेस्सी भयो त अर्जेन्टिना। अब त्यो नहुने कुरै भएन। त्यो कन्फ्युजन केही पनि छैन क्या। कन्फ्युजन छ छैन?
छैन छैन।
एक्सप्लेन this भनेको के हाम्रो के हो यस्तो? त्यही भने।
यो चाहिँ एक्सप्लेन this girlfriend वाला।
अब छोडेर जाने भए जानु त, अब के भन्नु।
के गर्न छ?
ठिक छ, मेरो लागि मेरो केटाहरू छ क्या, मेरो हातमा केटाहरू छ होइन
छैन छैन केटाहरू पनि छोडेर गइदियो।
म त युनाइटेडमा हुँदा थिएँ हेर्न क्या, म त बच्चादेखि फ्यान, तिमी पनि बच्चादेखि फ्यान।
ओहो।
अब योपालि चाहिँ स्योर जित्छ क्या, हामी सु गर्नुपर्छ ल। म त सु क्या यो वाला छु क्या।
ल हाम्रो भाइ पनि मिल्दो रहेछ क्या, हामी फेरि
गाइस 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 गाइस, अब हामी जाउँ त कतै गेम हेरेर, हामी किन यहाँ बसिरहेको छौँ?
त्यही भने जाउँ न, जाउँ जाउँ जाउँ।
लास्टमा एक्लै बनाइदियो।
दाइ बियर भने अघि नै खै त।
The hardest thing is to get started. You have to get it on paper.
बिचरा गर्लफ्रेन्ड पनि गयो, साथी पनि गयो यार। त्यस्तो त हुनु भएन त, पीडै पीडा।
एउटा कुरा राख्न चाहेँ, तपाईँहरू अहिलेसम्म जहाँ हुनुहुन्थ्यो अब त्यहाँ हुनुहुन्न।
के हो यो मतलब?
कि पोस्ट बढेछ तपाईँहरूको?
ए
हरूमध्ये एकजना।
एकजना?
भोलि फ्राइडे रहेछ, भोलि खबर गर्छु नि, अहिले तपाईँहरू जानुहोस्। हस्।
हुन्छ sir,
Best of luck guys.
त्यो राम्रो न्युज हो नि यार, यो साह्रो खुसी लाग्यो मलाई।
होइन, त्यो त केही फरक पर्दैन, त्यो त अब जसको प्रमोसन भयो नि हाम्रै प्रमोसन भएको जस्तो त होइन।
आज भएमा झगडा चाहिँ हुनु भएन।
झगडा हुँदैन हुँदैन, त्यो जस बसलाई इम्प्रेस गर्ने टाइपको त्यस्तो भएर चाहिँ
ह्याबिटै छैन फेरि, त्यस्तो ह्याबिटै छैन कि।
भोलि फ्राइडे हो, सो आफ्नो आफ्नो रेस्पेक्टिभ वर्ल्ड कप टिमको जर्सी लगाएर आइदिनु होला है अफिस।
हुन्छ।
यो
फाइल चाहिँ अलिक तेरमेर तेरमेर जस्तो भएछ कि, मलाई फेरि एकचोटि पठाइदिनु है।
त्यसमा त के मिस्टेक छैन र?
ए मिस्टेक कुरा त्यस्तै हो, अब हजुर एचआर हो होइन, यसो बससँग चाहिँ मेरो प्रमोसनको लागि यसो कुरा गरिदिनु न।
त्यो त मैले गर्ने कुरा होइन नि।
ल आयो।
के भने ब्राजिल भन्दै थियो त, नेमार भन्दै थियो त, पोर्चुगलकै जर्सी लगाएछ त।
पोर्चुगल।
आमाको फेसबुकमा क्रिस्टियानो रोनाल्डो, छोरीको इन्स्टामा क्रिस्टियानो रोनाल्डो, दुईटा लिङ्कअप भएपछि त पोर्चुगल त भयो नि। बाउ पनि पोर्चुगल त कसो नहोला। यस्तो कुरा सोच्ने त मास्टर माइन्ड चाहिन्छ नि। अनेस्टली त्यस्तो कहाँ सोच्न सक्छ?
सोच्नै सक्दैन।
पहिल्यैदेखि पोर्चुगल हो नि, तिमी पनि त स्पेन भन्दैछौ त नि।
म्यानेजर नर्ड छ भनेपछि पक्का त्यो मेस्सीको फ्यान हो भनेर राईले सोचिरह होला, तर म भनेको नेक्स्ट लेभल सोच्ने मान्छे हो क्या। यो त्यसको छोरी, यो त्यसको बुढी, दुवैजनाले पोर्चुगलमा फोटो हालेर छ पोर्चुगलको जर्सी लाएर भनेपछि त्यो बुढो पनि पक्कै पोर्चुगल नै हो। होइन होइन, म पहिलेदेखि पोर्चुगल हो, तिमीलाई अलिक झुक्यो जस्तो तिमी त्यस्तो।
बसलाई इम्प्रेस गर्नलाई त होइन नि
यो, त्यस्तो होइन, त्यस्तो बसमा चाहिँ मलाई घन्टा बस मलाई मतलब
घन्टा घन्टा।
सन्चै हुन्छ।
अलिकति औकातमा बस्ने गर भनेर भन्थ्यो मलाई कसैले कुनै
बिचरालाई डराइदियो यार।
तपाईँहरूको पनि आज पोस्ट बढ्दैछ र यो कुराको कदर गर्नुहोस्। खैर यो कुरा छोड्नुहोस्, तपाईँहरूलाई थाहा नै छ म कतिको फुटबल फ्यान।
त्यही त भने सर, अनि पोर्चुगलको जर्सी तपाईँले लाउनु नलाउनु भएको छ, हामीले लाएको उसले त हिजो मात्रै किने हो नि त, मैले पहिले किने हो नि, म त पहिले
हिजै बिहानदेखि लगाएको
ए
छुट्टी भएपछि मात्रै किनेको उहाँले पनि।
भइहाल्यो नि, म त सिन्स 2014 देखि क्रिस्टियानो रोनाल्डो हो क्या। अब हुन्छ नि, योपालि चाहिँ जित्नै पर्छ क्रिस्टियानो रोनाल्डोले।
के भन्दै मेस्सीको फ्यान भन्दै हुन्थ्यो
मेस्सीको फ्यान उहाँ हो है सर, मेस्सीको फ्यान को हुन्छ?
अर्जेन्टिना।
सरको अफिसमा बसेर मेस्सीको फ्यान भन्ने सरलाई हेरेर पोर्चुगल हो सर, पोर्चुगल हो, ऊ चाहिँ मेस्सी हो सर।
उहाँ चाहिँ
टाढै बस्छ, टाढै बस्छ।
Messi.
फिफाले फेभर गर्ने मान्छेहरू मन पर्दैन हामीलाई। जो जो हामी क्रिस्टियानो, हामी
Messi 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 fan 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 Messi fan
यस्तो गर्नुहुन्छ तपाईँ एउटा प्रमोसनको लागि?
ए गाइस,
Messi fan. ल भयो, क्यान्सल दुइटैको।
राम्रो हो।
नेपाली जित्छ।
जित्छ जित्छ योपालि।
तपाईँले भनेको नि त नि, अलिक 4-5 दिन कुरौँ, अनि जर्सी आएपछि किनौँ नभएर हामीले
मेस्सी त त्यही त त्यही त त्यही। तर मेस्सीले त
मेसी चाहिँ योपालि पनि हजुर, मेसी त
खतरा हो नि।
You guys are fired.
फायर कसरी?
कसरी?
यत्रो वर्ष हामीले अफिसमा काम गरे, हामीले बिना चाहिँ कसले गर्छ?
हामी जस्तो गर्न सक्ने को छ यहाँ?
हामी जस्तो गर्ने को छ ल भन्नु त? ल
भन्नु त।
सर, मैले यो गर्न सक्छु होला र यो?
कसले भने सक्दैन भनेर, गर्ने नै तिमीले हो क्या।
तिमीले हो।
देखिसके, हेर्दै देखिसके तिमीले।
हस् हस् हस्।
The finale.
त्यही त भने झन् आज त फाइनल म्याच यार, कहाँ हेर्ने होला?
टक्क लाएर क्लब जाने होइन, टक्क बियर सियर खाने, त्यहाँ टक्क केटीहरू हुन्छ, ह्याङ आउट गर्ने, हल्का डान्स गर्ने, त्यसपछि होटेल गएर फेरि गेम हेर्ने, फेरि इन्जोय गर्ने, फेरि रिल्याक्स गर्ने क्या भनेर भनिदिरहेको क्या त्यसको दाइले हेर्दा।
त्यस्तो भन्थ्यो दाइले।
अनि
सिनियर है त्यो दाइ त।
हामी चाहिँ बेरोजगारको बेरोजगार भयो क्या।
यो कस्तो दामी कुरा हो। ल यो त मोबाइल पो हेरेर बसिरहेको छ।
म यहाँ टिम इलेभेनमा फ्यान्टेसी टिम क्रिएट गरिरहेको छु क्या।
ए अनि के हुन्छ नि यसमा?
यसमा चाहिँ आफूले प्लेयरहरू सेट गर्ने हो, त्यो सेट गरेको प्लेयरले गोल गर्दै गयो भने चाहिँ क्याम्पेन स्कोर बढ्दै जान्छ क्या। जति स्कोर बढ्दै गयो फर्स्ट प्राइजमा त एक तोला सुन छ, चाँदी त मेरो छिट्टै सुन भइहाल्छ।
ओ
अब सेकेन्ड थर्ड फोर्थ फिफ्थ प्राइजहरू पनि छ, अब त तिमीहरू बाँडेर ल्याऊ, दामी दामी प्राइज छ जे होस्।
ए हामी पनि गर्न थाल्नु पर्ला जस्तो।
अझ अरू अफरको लागि त तैँले 101 गोल्ड भन्ने रिफर कोड युज गरिस् भने अरू पनि के के पाउँछ क्या अफरहरू।
है साथीहरू, तपाईँहरूलाई गोल्ड जित्ने अवसर छ, गएर आफ्नो ड्रिम इलेभेन हो कि केमा गएर बनाउनु होला होइन टिम। न तपाईँहरूले जित्न पो सक्नुहुन्छ कि होइन, नजिते पनि फर्स्ट नभए पनि सेकेन्ड थर्ड त केही हुन सक्नुहुन्छ, ट्राई गर्नु सक्नुहुन्छ है।
गर्नु पर्ला जस्तो छ है।
नलेज युज गर्नु।
कहाँ हेर्ने हो?
ए केटा, म्याचको पनि टेन्सन लिनु त, म्याचको टेन्सनै लिनु पर्दैन नि। ए हिजो अस्ति चाहिँ हेर्नु त्यति गरेर हेरौँ आनन्दले, धेरै भए लामखुट्टे टोक्नु त के फरक पर्छ।
लामखुट्टे टोक्ने हो।
ओइ ल प्रोजेक्टर खै त यहाँको?
यहीँ थियो त नि।
ल यार फाइनलमा त गेम हेर्नु पऱ्यो त यार, यस्तो त।
भने नि कसले निकाल्दियो होला?
जाउँ त्यो दाइकै घर जाउँ, दाइकै घर जाउँ, जाउँ। ए दाइ के छ प्रोजेक्ट हारिहाल्नु पऱ्यो, कहिले ल्याउनु न फाइनल हो भने ल। खै कहाँ छ प्रोजेक्ट? निकाल निकाल, त्यो कहाँ छ प्रोजेक्ट निकाल।
कहाँ राख्नु भएको छ त?
आफ्नो टिमले हारिसक्यो, के को वर्ल्ड कप सोल्ड कप आफै हाल्नु।
ल कहाँ त्यस्तो भन्नु?
कहाँ त्यस्तो भन्नु, फाइनल जस्तो कुरा त यार, त्यत्रो हामी रेडी भइसक्यो।
ला बन्द भइदियो।
टेन्सन भयो यार, कसको हेर्ने होला?
त्यही त ल्याङ भयो त कसको हेर्ने त? दिपेशकोमा हेर्ने, दिपेशकोमा हेर्ने।
मेरोमा मुला टिभी फुटेको मलाई, तिमी तिम्रो मुला झगडा गरेर फुटायो होइन?
त्यसो भए तेरोमा हेर्ने, तेरोमा हेर्ने, तेरोमा हेर्ने, तेरोमा हेर्ने।
ए, के दुईजना सेयर पेपर रक।
ल आइज ल। Scissor paper rock, scissor paper rock. ए दोस्तको घरमा भाइ भन्ने आज।
केही टेन्सन हुँदैन नि।
आज
चिल हो नि।
चिल हो ल।
ल सही हो, सही चिल आज, चिल चिल चिल।
ल ल।
दैलेखको साङ्गेतोडाबाट कर्णालीमा खसेको सवारी र यात्रुको अवस्था अझै अज्ञात
यहाँ बा वर्ल्ड कप लाउनु न, छ्या के लगाएको होला छ्या।
त्यहाँ
आया।
दैलेखका प्रहरी निरीक्षक श्रवण कुमार।
आया।
के तपाईँलाई पाइल्स, फिस्टुला तथा मलद्वारमा समस्या छ?
छ छ।
के तपाईँको भाइ पनि भनेको समयमा उठ्दैन र के गरी उठिहाल्यो भने पनि सुतिहाल्ने समस्या छ? यदि यो समस्या छ भने तल दिएको सम्पर्क नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला।
यो सब।
अङ्कल भोलि हेर्दा पनि त भइहाल्यो नि समाचार, अब फाइनल आउँदैछ क्या, अनि त्यही भएर भोलि हेर्दा हुन्छ, अहिले गएर सुत्नु होला अङ्कल तपाईँ।
ल ल ल, सुत्नु सुत्नु।
हुँदैन
हुँदैन।
तैँले हेर, तैँले हेर।
हुँदैन हुँदैन, हल्ला हुँदैन।
ल है ल, welcome.
सुरु भयो, सुरु भयो, सुरु भयो, सुरु भयो। ए रमाइलो हान्नुपर्छ क्या आज।
सुरु भयो, भर्खर सुरु भयो।
You love the water, but your hair hates the tangles.
Oh, अरे।
With new Pantene Swim Protect, protect your hair from salt and chlorine damage and keep it soft, smooth, and tangle-free.
लाइनै गइदिएर यार, बल्ल तल्ल बल्ल तल्ल world cup हेर्न पाएको थियो।
New Pantene Swim Protect Balm for healthy summer hair.
In the 86 Cup, a certain player scored a certain goal with a certain hand.
अब bad luck हो।
At the exact same second, Santini
बत्ती गयो?
बत्ती गयो।
यार भाग्यमै छैन जस्तो के वर्ल्ड कप फाइनल हेर्नु।
मेरोमा जाउँ, मेरो बत्ती आइरह होला।
तेरो हजुरआमाले
ए कोही छैन, हजुरआमा मात्रै हो मेरो।
ल हो र, त्यसो गइहाल्नु नि त।
हो, सुत्यो।
ल है।
बत्ती आइरहेको
15 मिनट भइसक्यो सुरु भएको।
15 मिनट भइसक्यो, बस्नु बस्नु।
रिमोट ल्याउनु।
आइसक्यो।
15 मिनट मात्रै भएको भर्खर, ल।
आमा सुतिर आएर चाहिँ केही फरक पर्दैन, आनन्दले गेम
सही हो, सही हो, सही हो।
नाति।
एकैछिन म हेरेर आइहाल्छु।
के भयो?
के भयो आमा, के भयो?
मलाई गाह्रो भयो, मलाई गाह्रो भयो।
ल ल, एकछिन पानी ल्याइदिएँ म, पानी। ओ केटा केटा, हेर्दै आमालाई के भयो भने ल ल बेथल आएर आमा, ल ल आइज न।
ल ल ल, मऱ्यो।
मरेँ नि प्रभु।
ल ल ल,
ए के हुँदैन, के हुँदैन आमा, यस्तो फिट एन्ड फाइन देखेर एकछिन रेस्ट गर्नु ठिक हुन्छ।
केही हुँदैन, यत्रो ठिक हुन्छ। यहाँ मान्छेलाई गाह्रो भइसक्यो, यमराज
एम्बुलेन्स बोलाउनु भने अलि एक घन्टा
भुत्रा त्यति यमलोक पुगिसक्छु। यो एम्बुलेन्स बोला छिटो
एम्बुलेन्स।
एम्बुलेन्स घन्टा रोक अरे।
के हुँदैन, डक्टर आइदियो, डक्टर डक्टर डक्टर। ए बास कहाँ बास भने तपाईँले फेरि अब यस्तो जानु, डक्टरलाई बोलाइदिनु। लु
विष्णु
जान भनेको
भर्खर सोधेको आउँदै हुनुहुन्छ अरे क्या, त्यही पनि हामी सोधेर आउँछौँ एकछिन।
वर्ल्ड कप सक्यो,
कहाँ गयो के डक्टर बोलाउनु गएको? के भयो डक्टर खोइ?
भर्खर आउनु लाग्यो अरे, अब आइपुग्नु लाग्यो अरे। अब गेम पनि 15 मिनट मात्र बाँकी होला, लास्ट गेम छ्या हेर्नुपर्ने त्यो पनि।
कहाँ गयो के डक्टर?
डक्टर वर्ल्ड कप हेरिरह होला त।
डक्टर आउनु, डक्टर आउनु, डक्टर आउनु।
आया डक्टर, यता दुख्यो, यता दुख्यो, यता दुख्यो, यता दुख्यो।
डक्टर छिटो गर्नु न, वर्ल्ड कप सकिन लागिसक्यो।
तिमीलाई फाइनलको चिन्ता छ कि मेरो हजुरआमाको चिन्ता छ? मेरो हजुरआमा मर्न लागिसक्नु भयो, वर्ल्ड कप त फेरि फेरि आइहाल्छ, हजुरआमा आउँछ त मेरो।
हो त, मलाई 2 घन्टा भइसक्यो यताउता हिँडेको, मलाई तैँले गर्दा वाक्कै लागिसक्यो म त।
वर्ल्ड कप पनि हेर्न पाउनु 4 वर्षमा एकचोटि आउने।
हामी हिँडेको फाइनल हेर्न। 2-1।
2-1।
कन्नुहोस् त, कन्नुहोस् त, कन्नुहोस् त आमा, कन्नुहोस्।
हो त रहेछ नि, ग्यास्ट्रिक रहेछ, बल्ल ठिक भयो। साथी बाबुहरू फुटबल हेर्छु भन्दै थियो, जाऊ त्योहरू फुटबल हेर्नु जाऊ।
मर्न सही वर्ल्ड कप हेर्न प्यान्ट खुरखुर नपाकेर यो हसल ल्याएर बुढी मर्छ।
सो भिडियो सक्यो, भिडियो सक्यो। तपाईँलाई भिडियो कस्तो लाग्यो? अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि भिडियोलाई लाइक गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गर्न सक्नुहुनेछ। अनि योपालि तपाईँहरू कुन चाहिँ टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्टमा छोड्न सक्नुहुनेछ, आफ्नो फेभरेट टिम है, जसले वर्ल्ड कप जित्न सक्छ है, या आफ्नो फेभरेट टिम छोड्न सक्नुहुन्छ जसले वर्ल्ड कप नजिते पनि मेरो फेभरेट टिम हो भनेर कमेन्ट गर्न सक्नुहुनेछ। सो आजलाई यतिकै, आफ्नो ख्याल राख्नु होला, टेक केयर, बाई बाई। जय रोनाल्डो, जय मेस्सी, दुइटैलाई होइन रेस्पेक्ट छ है। रोनाल्डो फ्यान हो तर म, तर दुइटैलाई रेस्पेक्ट छ, कसैले पनि हेट र नराम्रो भन्ने काम छैन, किनभने दुइटै लेजेन्ड प्लेयर हो। सो अनि त्यो तेस्रोमा चाहिँ नेमार है, नेमार अनि जय नेपाल अनि जय बालेन पनि है। So bye bye, take care है सबजना।